बच्चाले किताबलाई खुल्ला राखेर सुत्यो भने तपाईको बच्चाको पढाइ एकदमै लस भएर जान्छ। बच्चाले याद गर्नै सक्दैन, रिपिट गर्नै सक्दैन र बच्चा के हुन्छ भन्नुहुन्छ भने पढाइमा कमजोरी भएर जान्छ। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट यही विषयको उठान गरेर आजको बसाई टुङ्ग्याउनेछु। यहाँहरू सबैलाई थाहा छ, हामीले एउटा एउटा जानकारीहरू यहाँहरूका बिचमा पस्किँदै आएका छौँ। यदि भिडियोलाई हेर्दै सब्सक्राइब नगरिकन त्यस किसिमको काम गर्नुभएको छ भने कृपया यो सब्सक्राइब गर्नुहोला। तपाईँलाई नयाँभन्दा नयाँ जानकारीहरू पहिलोपटक आइहाल्छन्। अब विषय प्रसङ्गमा जाउँ। बच्चाले पढ्दै पढ्दैनन्, याद गरेनन्, मोबाइलमा बढी गए, खाएनन्, यो यावत समस्या अहिले हामी सबैलाई नेपालीहरूलाई साझा समस्याका रूपमा बनेको छ। बच्चा जन्माउनै गाह्रो छ एकातिर, अर्कोतिर बच्चा जन्मिसकेपछि उसले पढ्दै पढ्दैन, खाना खाने बेलामा, सुत्ने बेलामा, हरेक किसिमका उसका चाहिँ आवश्यक परेका बेलामा मोबाइल नदेखाइ हुँदैन। मोबाइलमा पनि विभिन्न कार्टुनहरू, गेमहरू, विभिन्न त्यस किसिमका सामग्रीहरू नदेखाइ उसले मान्दै मान्दैन। यही भिडियो चाहियो भने उसले जबरजस्त गर्न थालिसकेका छ। यी यावत समस्याहरू पढाइमा फेरि हजुरको मन कन्ट्रोल गर्दैन, टिक्दै टिक्दैन, पढ्दैन, उडुवा जस्तो देखिन्छ। बाबुआमालाई पिर चिन्ता अति भइरहेको छ। यसको समाधानको कारण के होला, यसको समाधान कसरी गर्ने होला भन्ने विषय यहाँहरूका बिचमा आज प्रस्तुत गर्छु। सानसाना कुराहरूले पनि मान्छेको जीवनलाई ठुलो असर पार्छ। तपाईँले हामीले यहाँ घरमा खाँदा, बस्दा, उठ्दा कुनै किसिमको बिरामीको महसुस गर्दैनौँ र वास्ता हुँदैन। तर अलिकति हस्पिटलमा जाने बित्तिकै बाहिरको कीटाणुले छुन्छ बिरामीलाई भनेर सेनिटाइजरहरू लगाइदिन्छन्, त्यहाँबाट मास्क प्रयोग गर्न भन्छन्, कपडामा विभिन्न ब्याक्टेरियाहरू भाइरसहरू हुन्छन् भनेर कपडा नै उनीहरूकै लगाउँछन्, उहीँको एप्रोनहरू लगाउनु पर्छ। यो साना साना कुराहरूले जीवनमा असर पार्छ भन्नका लागि मैले ल्याएको उदाहरण हो। अब त्यहाँ त खासै ठुलो हामीले ठुलो गल्ती गरेर चारैतिरबाट चाहिँ फोहोर लिएर गएको त हुँदैन हस्पिटलमा, तर डाक्टरहरू असाध्यै साना कुराले पनि सेन्सिटिभ हुन्छन् र तिनीहरूले रोगीलाई निको बनाएर पठाउँछन्। त्यही प्रक्रियाले हामीले एकैचोटि बच्चाहरूलाई ठुलो चिजमा प्राप्त भएन, यसले पढ्न सकेन, रट्न सकेन, याद गर्न सकेन भनेर भनिरहनुभन्दा उसका ससाना कुराहरूलाई व्यावहारिक रूपमा हामीले प्रयोग गऱ्यौँ कि गरेनौँ, उसको मनोबल र साइकोलोजिकल इफेक्ट पर्यो कि परेन, उसको मानसिक अवस्थालाई हामीले कस्तो रूपमा प्रयोग गरेका छौँ, यी यावत कुराहरूले उसको दिमागलाई असर पर्छ र त्यसले अब उसको सबै प्रक्रियाहरूलाई, क्रियाकलापहरूलाई क्रिएट गर्छ, जन्माउँछ। त्यसो भएका हुनाले भक्त महानुभावहरू, अब शास्त्रीय हिसाबबाट र एउटा व्यावहारिक हिसाबबाट आज तपाईँहरूका बिचमा बच्चाहरूलाई यो यो विधि गर्नुहोस् भनेर म केही सुझाउँछु। भक्त महानुभावहरू, सबैभन्दा पहिला बच्चाहरूले पढ्ने गरेको छैन, याद गरेको छैन अनि तपाईँलाई होमवर्क गराउन गाह्रो भइरहेको छ भने कृपया पहिला त बच्चालाई साथीको व्यवहार गर्नुहोस्। शास्त्रले पनि लालयत पञ्चवर्षाणी ताडयत, पहिला 5 वर्षसम्म बच्चालाई खुब मजाले खुवाउनु पियाउनु, 10 वर्षसम्ममा अलिकति चाहिँ त्यस किसिमको तरिकाले डर देखाउनु, 16 वर्ष पुगेपछि बच्चालाई पुत्र मित्रम बदाचरित भन्या छ एकातिर नीतिले। तर अहिलेको बच्चाहरूलाई ताडयत पिट्न थालियो, थर्काउन थालियो भने विभिन्न किसिमका मानसिक प्रतिक्रियाहरू उसमा हुन सक्छ। त्यसो भएका हुनाले बच्चालाई 5 वर्षसम्म मजाले खुवाउने पियाउने हुर्काउने र त्यसपछि साथीको व्यवहार गर्ने। त्यो नगरेसम्म अब बच्चा हुर्काउन तपाईँलाई गाह्रो पर्छ। पढाइ लेखाइ, त्यसको क्रियाकलाप, हरेक कुरामा त्यसले समस्या सिर्जना गर्छ। त्यसो भएका हुनाले बच्चालाई 5 वर्ष पछाडि नै साथी जस्तो व्यवहार गरेर उसको भइदिने, सानसाना कुराहरू खेल्न खोजिरहेको छ भने पनि उसँग खेलिदिने, नाच्न मन लाग्यो, नचाउन खोजिरहेको छ तपाईँलाई भने पनि नाचिदिने, साथीको व्यवहार गरिदिने, खान मन लागेको चिजहरू मिल्ने र स्वास्थ्य वर्धक कुराहरूमा उसको भएर तपाईँले पनि साथ साथमा खाइदिने। त्यसो गर्नाले सबै प्रकारका समस्याहरू बच्चाले तपाईँमाथि भन्न सक्छ र त्यस पछाडि उसको चाहिँ बौद्धिक विकासमा ठुलो टेवा पुगेको हुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा हजुरले बच्चा बच्चीका किताब, कलम, पेन्सिल, कटर यी सबै चिजहरूमा ध्यान दिनुपर्छ। किनभने हामीले ऊ बेलामा अब चाहिँ पढेको हो, घाँस काटेर पढिन्थ्यो, बाख्रा चराएर पढिन्थ्यो, गाई गोरुहरूलाई हेरेर पढिन्थ्यो, 1-1.5 घन्टा हिँडेर जानु पर्थ्यो। अब अहिलेका बच्चा नजिकै छ तर पढ्दैनन् भने जसरी आफ्नो कम्प्यारिजन गरेर अब त्यो अहिले बच्चाहरूलाई त्यो गर्ने बेला गयो। हेर्नुहोस्, अब त्यो कस्तो थियो भन्नुहुन्छ भने त्यो बेलामा पुरानो जमानामा इन्भाइरोमेन्ट त्यस्तै थियो, खानपिनहरूमा विभिन्न मल, रासायनिक मलहरू केही पर्दैनथे, शुद्ध अर्ग्यानिक चिजहरू हुन्थे, मही, आटो, पिठो, ढेँडो खाइन्थ्यो अनि त्यसले साग सब्जीहरू ऊर्जावर्धक हुन्थे अनि सिजनेबल फलफुलहरू खाइन्थ्यो। कुनै किसिमको चाहिँ फ्रिजहरू अनि पङ्खाहरू, एसीहरू, रेफ्रिजरेटरहरू यी केही पनि प्रयोग गर्नु पर्दैन थियो। स्वयं प्रकृतिले नै त्यो किसिमको तरिका, टाइममा पानी आउँथ्यो, टाइममा होइन बर्खा लागेपछि पानी आउँथ्यो, बेला बेलामा मौसमले त्यही साथ दिन्थ्यो, ती मौसम अनुसारको चाहिँ साथमा फलेका चिजहरूले स्वस्थवर्धक हुन्थे र चाहिँ थोरै पढ्दा पनि ट्यालेन्टेड भन्थे। तर अहिले के भयो भने खानपिन आहार शुद्ध, आहार जबसम्म शुद्ध हुँदैन तबसम्म सम्पूर्ण कुरामा चाहिँ नष्ट गर्न सकिन्छ। त्यसो भएका हुनाले आहार शुद्ध छैन, मानसिक रूपमा शारीरिक रूपमा हरेक किसिमको चाहिँ समस्या अहिलेको भएको हुनाले अहिलेको समस्यासँग जुझ्न सक्ने गरी दोस्रो नम्बरमा अब तपाईँले बच्चाको कापी, कलम, पेन्सिल उनीहरूको ख्याल गरिदिनु पर्यो र खुल्ला छोडिदिनु भएन। पढ्दै गयो बच्चा, निदायो भने तपाईँले सिरानमा किताब राखिदिएर, सिरानमा पेन्सिल राखिदिएर, सिरानमा कटर र त्यस किसिमको मेटाउ राखिदिएर तपाईँले सरस्वतीको अपमान गरिरहनु भएको छ। यो काम नगर्नु होला मेरो प्यारे महोदय, यसले सरस्वतीको अपमान हुन्छ। तेस्रो नम्बरमा बच्चाहरूमा सरस्वतीप्रति अब बच्चाहरू असाध्यै उडुवा टाइपको हुनुहुन्छ, हावा जस्तो हुनुहुन्छ, सम्हाल्न नसक्ने किसिमको कुरा गरिरहनु भएको छ भने तपाईँले बिहिबारको दिनमा सरस्वतीको अनि ओम सरस्वत्यै नमः मात्रै भन्नुभयो र सरस्वतीको फोटामा तपाईँले बच्चाका हातबाट टिका मात्रै लगाइदिनु भयो भने पनि सरस्वतीको कृपाले उसलाई केही राहत मिल्छ, समाधान मिल्छ। भगवती जगतजननी माता वाणीकी अधिष्ठात्री भगवतीको कृपाले बच्चामा सुधार आउँदै जान्छ बिस्तारै। त्यो तेस्रो नम्बरको विधि हो। चौथो चारौँ नम्बरमा बच्चाले पढेका पुराना किताबहरू, कपीहरू, डटपेनहरू, यी सबै चिजहरू यी सरस्वती नै हुन्। यिनलाई चाहिँ जथाभावी फोहोर पुछ्ने प्रयोग गर्ने, अनि चाहिँ त्यो डस्टबिनमा प्रयोग गर्ने, अनि फेरि चाउचाउ खान प्रयोग गर्ने, जुठोमा प्रयोग गर्ने, फोहोरमा डङ्गुरमा लगेर फ्याँकिदिने, अथवा त्यस किसिमको तरिकाले यो चटपट चना चटपट खानाका लागि बेचिदिने 10-20 रुपियाँका नाममा। अब यस्तो किसिमको तरिकाले तपाईँले सरस्वतीको अपमान गर्नुभएको छ भने पनि त्यो सरस्वतीको अपमानको असर बच्चामा पर्न सक्छ। त्यसो भएका हुनाले तपाईँहरूले यी कुराहरूमा ध्यान पुर्याउनै पर्ने देखिएको छ। र अब मोबाइल आदिहरूको समस्यामा एकैचोटि मोबाइलमा लत लागेका बच्चाहरूलाई मोबाइल छुटाउन गाह्रो हुन्छ। उनीहरूलाई उनीहरूको भइदिएर खेलिदिएर त्यसबाट डाइभर्ट गरेर कन्भर्ट गरेर उसलाई अर्कोतिर अर्को चिजमा उत्तिकै महत्त्व हुने गरी त्यसलाई चाहिँ प्रयोग गरेर बच्चालाई अनि चाहिँ मोबाइलबाट छुटाउन हामी प्रयास गर्नुपर्छ। मोबाइल हेरेका बच्चाहरू असाध्यै आँखाका कमजोरीहरू हुन्छन्, दिमाग पनि असाध्यै चलायमान भएर अहिले वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भने जति धेरै बच्चाहरू मोबाइल हेर्छन् त्यति धेरै दिमाग चाहिँ ह्याङ भएर एकदम छिटो छिटो नयाँ नयाँ घटनाहरू मोबाइलमा आइरहने र त्यसले बच्चाको दिमागलाई ठुलो असर पार्ने। एकैचोटि मरेको देखिएको रोइरहेको छ भने एकदम संवेदना एकैचोटि पर्यो, फेरि एकैछिनमा चाहिँ एकदम खुसीको भिडियो आउँछ अनि खुसी हाँसेको भिडियोले ऊ एकैचोटि चाहिँ हजुर हाँसेको आइहाल्छ। एकैचोटि ठुलो र एकैचोटि चाहिँ अर्को एकदम विपरीत कुराहरू एकैचोटि आइरहने भएको हुनाले उसको दिमागलाई ठुलो असर पर्ने भएको ठहरिन्छ, ठान्छ भनेर वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। त्यसो भएर भक्त महानुभावहरू, बच्चाले पढाइमा ध्यान दिएको छैन, मोबाइलमा मात्र ध्यान दिएको छ, तपाईँलाई चिन्ता नै त्यही छ भने यी साना कुराहरू, मैले धेरै ठुलो कुरो तपाईँलाई यो हुन्छ, यस्तो हुन्छ, यस्तो आउनै पर्छ भनेर भन्नुभन्दा पनि यति चाहिँ गर्नुभयो भने तपाईँको बच्चामा केही दिनबाट नै परिवर्तन आउँछ। यो परिवर्तन एक किसिमको तरिकाले तपाईँका लागि सकारात्मक हुन सक्छ। अर्को भिडियो अर्को जानकारीका साथमा आउँछु। अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।